म यहाँ नयाँ छु। सो मैले पनि कसैलाई चिन्दिनँ, कसैले मलाई पनि चिन्दैन। Hey guys, welcome to my new vlog. So आज चाहिँ भर्खर 5 बजे छुट्टी भयो र अहिले लगभग 6 बजे म निस्किरहेको छु यहाँ एउटा पसलमा। सो टाँक किन्नुपर्ने थियो। सो धेरै दिनदेखि म निस्केको थिएन। सो त्यसैले टाँक किन्नको लागि हिँड्दैछु। सो बिहान 9 बजेदेखि क्लास हुन्छ, साँझ 5, 4:30, 4:40, 35 हुन्छ छुट्टी हुँदा। अनि घर आउँदा नास्ता सास्ता खाँदा 6 बजे निस्केको छु। अहिले चाहिँ यसो भिडियो पनि बनाउनु पऱ्यो, त्यहाँसम्म पुग्नु पनि पऱ्यो भनेर निस्किँदैछु। अनि यो मलाई मोबाइलले नि साथ नदिएको कि के हो यार, कस्तो क्यामेरै राम्रो आएन कि। सो भर्खरै स्टप गरेर हेराएको थिएँ होइन, काम चलाउ भइहाल्छ। सो यो ठाउँ पनि पृथ्वी चोकभन्दा थोरै माथि पर्छ नि त यो एरिया। सो तर यहाँ पनि खत्रै हुन्छ यार भिडभाड। सो कलेजले गर्दा पनि होला। सो म पुग्ने चाहिँ उता हो। सो त्यसको कारण टाइम चाहिँ लाग्छ।
युट्युब च्यानल के छ भन्ने म subscribe.
Madhav Parajuli vlog, Madhav Parajuli vlogs. So एकजनै मैले कसैलाई चिनेको छैन यहाँ है। सो मेरो फेसबुक चाहिँ मोनिटाइज छ है, प्रोफाइल चाहिँ। सो युट्युबहरूमा पनि भिडियो त हालिरहेको छु। सो म यहाँ नयाँ छु। सो मैले पनि कसैलाई चिन्दिनँ, कसैले मलाई पनि चिन्दैन, पालै भएन, जसले जे सोचेको छैन। सो म मेरो काम अहिले टाँक लिन हिँडेको। सो म त्यहीँ कन्सन्ट्रेट छु र साथसाथै भिडियो बनाइरहनु छु। सो पाइन्टको त्यो टाँक गएर कस्तो अप्ठ्यारो भयो क्या, सो टाँकै चुट्यो क्या, अनि टाँक हरायो पनि। सो त्यसको लागि टाँक चाहिँ लिनु पऱ्यो। सो जे भए पनि पोखरा आनन्द चाहिँ छ है, चारैतिर पहाड है, तर आनन्द चाहिँ छ। सधैँभरि यहाँ भइँदैन होइन। सो मैले सोचेको पसल आयो अब। म जाँदैछु। म अब टाँक किनेर प्वाट्ट फर्किन्छु। पाइन्ट ल्याउन झ्याउ लाएर है टाँक मात्रै किन्न आएको हो क्या म चाहिँ। अनि म अब यतैबाट फर्किनु भन्दाखेरि अब यहाँभन्दा पहिला पृथ्वी के अरे लामाचौर चोक जान्छु, त्यहाँबाट एक राउन्ड हानेर जान्छु। सो यत्तिकै यहीँबाट फेरि फर्किन झ्याउ लाग्यो क्या, फेरि अब यस्तो राउन्ड हान्छु यतातिर। यता नआएको अलि धेरै भयो, त्यही भएर यतैबाट त्यहाँबाट निस्किन्छु। दाजु हाँस पनि दियो। तर आज कस्तो दिमाग टाउको भारी भारी भइरहेको छ। मसित अझ या अलि राम्रो आउने क्यामेरा भनौँ न, या गोप्रो सोप्रो या अलि राम्रो मोबाइल भएको भए झन् खतरा प्रोफेसनलै देखिन्थ्यो होला क्या। सो यो चाहिँ अलिकति कस्तो आफूलाई नमिल्या नमिल्या जस्तो लाग्छ क्या यो चाहिँ। त्यही सो गोप्रो बोकेर म, तर यहाँ यो एरियामा मैले त्यसरी क्यामेरा यसरी कोही हिँडेको देखेको छैन क्या। म यता वृन्दावासिनी जाँदाखेरि पनि है कोही पनि थिएन जस्तो क्या, मलाई फर्स्ट टाइम देखेँ जस्तो क्या, पिपलले त्यस्तो के हेर्ने क्या। यो चोकमा लाइट बलेको अहिले एउटा। यस्तै छ गाइस। अलि क्यामेरा अलि कस्तो नमिले जस्तो लाग्छ क्या मलाई फेरि। यो अलि राम्रै घरिघरि त राम्रै आयो जस्तो नि फिल हुन्छ है, अनि पछि चाहिँ त्यस्तो केही हुँदैन, फ्यात हावा आएछ भिडियो क्वालिटी पनि जस्तो लाग्छ, ल्याग हुन्छ पुरै डिभाइस। त्यही पनि लतारिरहँ। यहाँ मान्छेले हेरेर कति हेरेको क्या मलाई, मैले क्यामेराले नदेखाएको मात्र हो है, आफ्नै सुरमा हिँडिरहेको थिएँ क्या। So I don't care, I don't care about that है। सो मान्छेले के भन्छ त्यो मतलबै भएन नि त, पालै भएन।
सोचिरह होला नर्मल होला भनेर, तर एउटा चाहिँ मोनिटाइज गराएको है, एउटा चाहिँ मोनिटाइज छ। र त्यसबाट खासै उस्तै आएको छैन कि, रेभेन्यू चाहिँ जेनेरेट भएको छैन, मोनिटाइज चाहिँ भएको छ। So let's go, I upload video daily, मिलेसम्म भ्याएसम्म हाल्दै जान्छु। त्यही हो, यो हो लामा चौक। चौक अन्त तिनीहरूले राम्रै सोचे पनि होला, सो मलाई थाहा भएन। मलाई कसले चिने, कसरी चिने होइन, मैले पनि कसैलाई चिनेको होला। हजुर भाइ,
मलाई तान्ने लागेर पानी।
I got this response also. So यो खालको रेस्पोन्स पनि पाइन्छ क्या। अब यहाँ अब यो क्राउड भएर एउटा न एउटा भेटिन्छ, एउटा न एउटा फेरि भेटिन्छ। I know, I sure about that. त्यता आएको नआएको धेरै भएछ यार, त्यही भए पनि होला। सो यहाँ पनि स्कुल रहेछ। सो चिसो हावा चलेको छ, चिसो हावा खाँदै घुम्दै। सो म धेरै टाढा त आएको छैन, तर रुमबाट घुम्छ म सिधा निस्किन लागेको हो, फेरि घुम्न झ्याउ लाएर हो कि त्यो बाटो, यहाँबाट सिधा पर्छ नि त रुम। सो त्यही भएर ओ खतरा दुखेको है यहाँ त। सो यस्तै छ यहाँ, केही छैन, यत्तिकै चलिरहेको छ बिन्दास जिन्दगी। सो अरू के भनौँ यार, अब यस्तै हो, कलेज जाने आउने, कलेज जान लागेपछि भ्याइँदैन यार, भिडियो बनाउनै भ्याइँदैन, एक्लै भइन्छ। अनि त्यसभरि कलेजमै निस्किँदैन, अनि त्यसपछि टाइम साँझ परिहाल्छ। आज त आउनुपर्ने नै थियो, पाँक त यहीँ छ नि, यही पनि हराउला र बिजोग होला यार, त्यही भएर आउनुपर्ने थियो। नयाँ पाइन्ट हो यार, टाँक त फेर्नु पऱ्यो, सो त्यसैको लागि हो। सो म यता भिडियो बनाउँदा चाहिँ फर्स्ट टाइम आएको छु, नत्र भने मैले उताको साइड त म हिँडिरहन्थेँ, पहिला हिँडिरहेको थिएँ, उता त अब नर्मल भयो। यता चाहिँ यता हामी यता गएको हो नि गाडी भ्यू पोइन्टहरू हेर्न, यहीँबाट हो जाने। यहाँबाट म ठ्याक्क रुम जान्छु नजिकैबाट च्याट्ट। सो एक्लै पनि हिँड्नुपर्छ क्या, कतिले चिन्छ कतिले यस्तै रमाइलो पनि हुन्छ। जस मलाई चाहिँ रमाइलो लाग्छ क्या, त्यो जस्तै लाग्दैन। सो let's अब यहाँ म कसरी फेस गर्छु। हेलो हेलो दाइ, ए कसरी फेस गर्छु क्या। सो let's आफूले के गर्दैछु भन्ने कुरामा फोकस गर्नुपर्छ। सो मेरो अब काम छ, सो त्यसैले म छिटो छिटो जानुपर्छ। सो यहाँबाट जानु गाइज, रोडै रोड जाने बाटो यो हो। सो अनि उताबाट नि गइन्छ दुइटा बाटो। सो यहाँबाट म अब स्ट्रेट गएपछि रुम पुग्छु। एक्लै हिँड्दा नि रमाइलो त लाग्छ यार, जे होस् अलिक भएन क्या क्यामेरामा, सोसल एक्सपेरिमेन्ट गरिदिउँ क्या हो मैले पनि। म एउटा पसलमा छिरेर सोसल एक्सपेरिमेन्ट हानिदिने क्या, मसँग पैसा त छ छनलाई, त्यही नि चेक गर्ने क्या, how they treat होइन, एउटा रियल्ली प्रब्लम भएको मान्छेलाई कसरी ट्रिट गर्दो रहेछन् भन्ने कुरा पनि थाहा हुन्थ्यो नि त। भयो छाडा, म अँध्यारो भइसक्यो। It's better to सरासर रुम जानु। ओ यहाँबाट पाहाडहरू त। सो यो भिडियो चाहिँ है त्यति इन्ट्रेस्टिङ नहोला, तर म चाहिँ अब यो पोखरामा भएको म बसेको एरियाको ठाउँहरू चाहिँ देखाइरहने ट्राई गरिरहेको छु। सो दिउँसभरि कलेजमा भन्छ, साँझ आइन्छ। अनि एउटा कुरा यस्तो पनि हुँदो रहेछ, यो अब कस्तो भन्दाखेरि बिजी बिजी जस्तो भयो भने पनि भिडियो चाहिँ बन्दो रहेछ। कम्प्लिटली खाली भइयो भने चाहिँ भन्छ नि, खाली भयो भने यस्तो गर्छु भनिन्छ नि, त्यो हुने चान्सेस चाहिँ झन् कम हुँदो रहेछ कि।
बरु बिजी बिजी सेड्युलमै भिडियोहरू बनायो भने बनाइयो होइन, नत्र भने त्यो एकदम खाली जो भएर गऱ्यो भने चाहिँ अलि अलि नबन्ने जस्तो टाइपको हुँदो रहेछ। अस्ति 4 दिन बिदा भयो होइन, खासै भिडियो चाहिँ बनाइनँ क्या मैले। बनाउनु त एउटा बनाएँ क्या, सायद एउटा बनाएँ क्या होइन, एउटा नि बनाइनँ कि एउटा बनाएँ कि के गरेँ, नत्र भने खासै भिडियो चाहिँ बनाएन, कोही पनि गएन। हुन त 1-2 दिन पानी पऱ्यो जस्तै। सो त्यही भएर जति धेरै एक्टिभ भयो नि बिजी सेड्युलमै भइदो रहेछ जस्तो फिल भयो। ए पहाड हेर त, जता गए पनि त्यस्तै छ। यो यस्तो कारहरू चाहिँ बबाल लाग्छ क्या मलाई चाहिँ। सो भिडियोबाट पैसा आयो भने चाहिँ म एउटा उस किन्छु क्या, राम्रै भिडियो सुटको लागि भनेर। त्यो मेरो एउटा भनौँ न भित्रबाटै छ क्या, किन्छु भन्ने। यो मोबाइलले त राम्रै भएकै छैन जस्तो लाग्छ कि आफैलाई त्यस्तो फिल हुन्छ होइन, त्यही पनि लतारेर बनाउने हो। सो रुममा झ्याउ लागिरहेको थियो, टाक पनि किनियो। म टाक किन्ने उहाँ आएँ, म त्यहीँबाट फर्केको भए पुगिसक्थेँ रुममा अहिलेसम्म। यति घुम्दाखेरि यति फेरो पऱ्यो, स्ट्रेट भएको भए म फर्किन्थेँ, फेरि यस्तै जानुपर्ने भएर फेरि त्यही बाटो हिँड्न झ्याउ लाग्यो। सो त्यही भएर सिधा निस्किन्छु भनेर सिधा आएको छु। सो साँझ परिसक्यो है गाइज, यता चाहिँ यस्तो छ यताको चोक चाहिँ। अब यो के चोक भन्छ, यताको चोक त मलाई पनि थाहा भएन। ए यताको चोक थाहा भएन त, अगाडिको चोक चाहिँ बाटुले चौरको चोक होला सायद अगाडिको चाहिँ। अब खासै निस्केको छैन, तर पोखरामा भएको ठाउँ जति चाहिँ अब लगभग भनौँ न टुरिज्म एरिया पोखराभित्र भएको चाहिँ घुमेर सकियो। पुम्दीकोट अहिले चाहिँ गएको छैन, तर पहिल्यै गइसकेको हो, एकचोटि गइसकेको छु क्या। त्यो खासै अब बेगनास ताल छ साँच्चै नगएको, त्यो अलि यताबाट टाढा पर्दो रहेछ थोरै। सो त्यहाँ गएको छैन, नत्र भने अरू चाहिँ सकियो। सो अब केटाहरू तिमीहरू आएपछि नै घुम्नुपर्छ। नयाँ अन्त एक्लै त म निस्केको थिएँ अहिले, चाहिँ धेरै भयो निस्केको छैन। केटाहरू तिमीहरू आएपछि फेरि निस्किनुपर्छ तिमीहरूसित। सो तिमीहरू आयो भने चाहिँ हुन्छ है जेस बल्ल, नत्र भने त गाह्रो गाह्रो छ। यो चाहिँ बाटुले चौक हो, यहाँबाट सिधा पछाडि सिधै गयो भने महेन्द्र गुफा गइन्छ। त्यो यता चाहिँ म रुमतिर लागेँ। सो रुमतिर लाग्यो गाइस। अब यस्तै हो, अब के हुनु छ र मेरो। सो म भिडियो बनाइराख्छु, हेरिदिनु होला है, भिडियोलाई सपोर्ट गरिदिइराख्नु होला। अब यस्तै हो। हो हावा चलेछ, त्यो शीतलो छ, यस्तै छ। अब रिफ्रेस भयो। सो अब निस्किन त कतै निस्केको छैन, निस्किन पनि होला, यस्तै छ। सो मेरो यहाँको लाइफ यस्तै बितिरहेको छ, जे देखाइरहेको छु त्यही नै रियल भइरहेको छ। सो नो एक्स्ट्रा त्यस्तो केही छैन, क्यामेरा बिहाइन्डमा केही भएको छैन, यस्तै हो। सो निस्किरहेको छु। सो लाइट पनि अँध्यारो आयो होला सायद, लाइट पनि परेको छैन। अनि सो यति नै हो आजको भिडियो। सो मलाई पनि झ्याउ लागिरहेको थियो, सो निस्किएँ, भिडियो पनि बन्यो। भिडियो डेली बनाउनु त त्यस्तै हो, कलेज भएपछि त चान्सै छैन हेर। सो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला है, र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। सो मलाई सपोर्ट गर्दै राख्नु होला है। सो मलाई अगाडिसम्म पुऱ्याइदिनु होला। सो आजलाई यति नै। Hope you guys you like the vlog. Thank you so much for watching है। फेरि अर्को दिन अर्को भ्लगमा भेट्नेछौँ। बाई।
이 순간 give me all your attention.
गाडी आएको यार, अब मेरो मोबाइलमा आवाजै आउँदैन।